स्वागत छ यहाँहरूलाई।
नमस्ते, धन्यवाद।
परिचयको त जरुरी छैन, धेरै नेपालीले चिन्नु भएको छ। विशेष गरेर हामी अहिले वीर हस्पिटलमा छौँ। एकजना व्यक्तिको यहाँहरूले उद्धार गर्नुभएको छ। पछिल्लो समय फिलिप्सको उद्धारपछि यो उद्धार तपाईँहरूले गर्नुभएको छ। को हुनुहुन्छ उहाँ, के कसरी उद्धार गर्नुभयो, थोरै संक्षिप्तमा बताउँदा।
हामीले चाहिँ उहाँलाई चाहिँ वीर हस्पिटलमा भेटेका हौँ। आजभन्दा 13 दिन अगाडि चाहिँ यही हस्पिटलमा चाहिँ उहाँ चाहिँ 8 दिनदेखिबाट चाहिँ त्यत्तिकै अवस्थामा चाहिँ यहीँ वीर हस्पिटलको स्टाफ दाई दिदीहरूले चाहिँ उहाँलाई चाहिँ अलिअलि हेल्प गरेर चाहिँ जुन आफूले खाएका चिजहरू, आफूले सकेको चिज चाहिँ गरेर राख्नुभएको छ। 8 दिनसम्म चाहिँ त्यत्तिकै हुनुहुन्थ्यो। 8 दिन पछाडि चाहिँ हामीलाई खबर आयो। त्यसपछि हामीले बेलुकै राति नै आएर चाहिँ उहाँलाई चाहिँ ट्रिटमेन्ट हामीले सुरु गऱ्यौँ। 7 दिनसम्म उहाँको होस खुल्ने यताउता के पनि थिएन, नाम हामीलाई पनि थाहा थिएन। अनि त्यसपछि 7 दिन पछाडि चाहिँ हामीले उहाँको हस्बेन्ड बुढालाई पनि, श्रीमानलाई पनि हामीले पत्ता लगायौँ र त्यसपछि उहाँको नाम यो जिल्लामा रहनुभएको भन्ने चिज चाहिँ अनि त्यसपछि हामीले थाहा पायौँ।
भनेपछि तपाईँहरूले पछि चाहिँ उहाँको श्रीमानलाई पनि फेला पार्नु?
हामीले उहाँको श्रीमानलाई पनि 7 दिन पछाडि हामीले खोज्यौँ। धेरैजनालाई आह्वान गरेका थियौँ उहाँको आफन्तसम्म चाहिँ पुऱ्याइदिनु हुन, जस हामीले फोटोहरू भिडियोहरू पोस्ट गरिराखेका थियौँ। त्यसपछि एकजना दिदी हुनुहुन्थ्यो र उहाँ दिदीले चाहिँ मैले उहाँलाई चिनेको छु है, उहाँ चाहिँ ज्ञानेश्वरमा बस्नुहुन्छ त्यो मन्दिरमा भनिसकेपछि अनि 7 दिनको दिन चाहिँ उहाँको श्रीमानलाई ल्याउन सफल भयो। न त 7 दिनसम्म चाहिँ हाम्रै रोबरमा, हाम्रै साथीहरूकै रोबरमा चाहिँ हामीले उहाँलाई उपचार गराउने वीर हस्पिटलमा 3 दिन गरायौँ। त्यसपछि हामीले त्यहाँबाट फेरि हामीले उसको टिचिङ हस्पिटल पनि लग्यौँ, किनकि वीर हस्पिटलमा गाइनेको छैन, डक्टरहरू हुनुहुन्न होइन। त्यसपछि हामीले 2 दिन हामीले टिचिङ हस्पिटलमा राख्यौँ। टिचिङ हस्पिटलबाट पनि गाइनेको क्लियर भइसकेपछि गाइनेबाट प्रब्लम छैन, गाइनेबाट के पनि छैन भनिसकेपछि फेरि हामीले यहीँ ल्याएर अहिले उपचार गर्दैछौँ।
उहाँहरू पनि टिममा सँगसँगै हुनुहुन्छ।
हजुर,
हजुरको परिचय?
नमस्ते, म शोभा घिमिरे।
उहाँलाई के कसरी केयर गर्नुभएको छ तपाईँले, कस्तो छ अवस्था बताइदिनुहोस्।
अब हामीले भेट्दा चाहिँ उहाँको अवस्था नाजुकै थियो, गम्भीरै थियो होइन। अहिले क्रमिक रूपमा सुधार भइरहेको छ। बेहोस अवस्थामा हुनुहुन्थ्यो, अहिले होस आएको छ। आफैले नाम भन्न सक्ने, फोन नम्बर आफैले दिने, आफ्नो बुढालाई श्रीमानलाई आफैले चिन्ने। अहिले हामी उहाँको सेवामा लागिरहेका छौँ, हामीलाई चिन्ने गर्नुहुन्छ।
जस्तो अब चाहिँ कति समयमा ठिक हुने अथवा के हुने के छ तपाईँले?
अब ठिक हुने यति समय भन्ने त हुँदैन होइन, तर क्रमिक सुधार अनुसार चाहिँ उहाँलाई चाँडै नै ठिक भएर चाँडै घर जानुहुन्छ भन्ने हामीलाई आशा चाहिँ छ।
हजुर, पक्कै पनि। जस्तो उपचार चाहिँ कसरी गर्नुभएको छ, फाइनेन्सियल कुरा होइन, पैसाको कुरा पनि विशेष आइहाल्छ हस्पिटलमा बसिसकेपछि, त्यो चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
हजुर, हामीले अब उपचारमा चाहिँ जो हामीले फिलिप्सको आजभन्दा अघि तपाईँहरूलाई थाहै छ होइन, फिलिप्सको उठेको रकमहरू केही रकम हामीसँग पनि छ, तपाईँहरूलाई अवगतै छौँ। हामीले यति खर्च गऱ्यौँ, यति बाँकी छ भनेर पनि भनेका छौँ। हामीसँग इमर्जेन्सी ट्रिटमेन्टको लागि चाहिँ हामीसँग त्यही पैसा नै हामीले युज गरेका थियौँ। केही चिजहरू हामीले वीर हस्पिटलबाट पनि फ्रीमा पनि उपचार गरिरहेका छौँ भने, फार्मेसीबाट पनि केही चिज लिइरहेका छौँ भने, केही चिजहरू चाहिँ हामीले पेमेन्टै गर्नुपर्ने भएको कन्डिसनमा, बाहिरबाटै औषधि ल्याउनु पर्ने भएको कन्डिसनमा सुरुमा हामीले फिलिप्सको जुन रकम थियो त्यो अलिकति युज गऱ्यौँ। अनि त्यसभन्दा पछाडि चाहिँ हङकङमा रहने उमा राई दिदी हुनुहुन्थ्यो, उहाँको एउटा टिमले चाहिँ सहयोग पठाउनु भयो 8,200 मुना दिदीको लागि। र त्यसपछि हामीले फेरि अर्को दुईजना दाजुभाइ नि, एकजना भाइ दाई बिरामी भएर आउनुभएको भाइ कुरुवा बसेको, उहाँ आफै फेरि बिरामी भएर चाहिँ उहाँ दुवैजना चाहिँ फ्यामिलीमा को पनि छैन, उहाँको गोर्खा घर को पनि नभइसकेपछि उहाँ चाहिँ खाना खाने पनि कन्डिसन पैसा छैन, उपचार गर्नेको त कुरै छोडिदिनुहोस्, उहाँसँग खाना खाने पनि कन्डिसन छैन पैसा भनिसकेपछि त्यसपछि हामीलाई उहाँले भन्नुभयो म त मर्ने भएँ, अब के गर्ने, तपाईँले हेल्प गर्नुहोस् भनिसकेपछि ल ठिक छ भनेर उहाँलाई पनि 8,200 चाहिँ उमा राईकै दिदीबाट चाहिँ टोटल चाहिँ हामीलाई 8,200 एकपट्टि र अर्कोपट्टि चाहिँ 8,200 गरेर चाहिँ अहिले त्यति म्यानेज भएको छ, त्यसरी गरिरहेका छौँ।
भनेको उहाँलाई उपचार गराउँदा गराउँदै अर्को व्यवहारिक जस्तै निस्किनु भयो, व्यवहारिक नै नभनेर हस्पिटलमा भर्ना हुनुभएको व्यक्ति कोही पनि नभएको अवस्थामा
हामीले उहाँ हामी पल्लो बेडमा थियौँ, उहाँ ओल्लो बेडमा हुनुहुन्थ्यो, तर हामीले वाच गरिरहेको थियौँ। उहाँसँग औषधि किनेर ल्याउने, उहाँसँग केही खान सक्ने केही पनि चिज थिएन, हामीले हेरिरहेको थियौँ, वाच गरिरहेको थियौँ। त्यसपछि अब हामीले एक्कासी सोद्धाखेरि पनि फेरि के हो के हो भन्ने कन्डिसन भइसकेपछि हामीलाई पनि हुन्छ नि अब उहाँहरूसँग छ छैन भन्ने चिज त हामीले त बुझ्ने कुरा भएन। तैपनि पछि हामीले बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ उहाँहरूसँग पनि अब दाइ बिरामी भएर आउनुभएको, भाइ कुरा भइसकेपछि त पैसै औषधि किन्ने पनि पैसा नभएपछि अनि उहाँहरूले रिक्वेस्ट गर्नुभयो कि हामीलाई पनि तपाईँले ज्यान बचाइदिनु पऱ्यो, हामीसँग के पनि छैन। कति 6 महिना काम गरेको ठाउँमा पनि पैसा नदिएको कन्डिसन, उहाँलाई 9 महिना कि 6 महिना पनि काम गर्नुभएछ कुनै ठाउँमा, त्यो साउ पनि भागेर चाहिँ उहाँहरूसँग पैसा नदिइसकेपछि अन्तिम अवस्थामा अहिले कन्डिसन खराब थियो उहाँको। अहिले उहाँलाई पनि हामीले ट्रिटमेन्ट गरिरहेका छौँ।
जस्तो अहिले तपाईँले जुन दोस्रो मतलब फिलिप पछाडिको जुन उद्धार गर्नुभयो, उहाँ दिदीको श्रीमानले के गर्नुहुँदो रहेछ, उहाँको खास नाम चाहिँ के पर्यो दुवैजना?
उहाँको दिदीको नाम चाहिँ मुना केसी, उहाँको घर दिदीको चितवन, अनि उहाँको श्रीमानको सिन्धुपाल्चोक र उहाँको श्रीमान चाहिँ यहाँ ज्ञानेश्वरमा चाहिँ ठेलागाडामा चाहिँ ठेलामा चाहिँ सामान बोक्नु हुँदो रहेछ। त्यसपछि रिक्सा पनि चलाउनु हुँदो रहेछ। त्यति नै हो। उहाँको अवस्था एकदम नाजुक छ। उहाँले पनि पहिला उपचार गर्न नसकेर चाहिँ यहीँ वीर हस्पिटलबाटै फेरि रिटर्न लिएर जानुभएको रहेछ। त्यसपछि चाहिँ अनि हामी पठाउनु भयो, हामीले भेटायौँ भनौँ न।
तपाईँहरूसँग कन्ट्याक्टमा आउनुभयो र
नै कन्ट्याक्टमा त होइन, हामीले यहीँ वीर हस्पिटलमै 8 दिन चाहिँ त्यत्तिकै अवस्थामा रहिसकेपछि चाहिँ अनि हामीले भेटाएको हौँ। हामीलाई यहाँबाट केहीबाट खबर आयो, ल उहाँ चाहिँ दिदीहरू चाहिँ बेवारिसी अवस्थामा हुनुहुन्छ, 8 दिन भइसक्यो उहाँलाई चाहिँ उपचार अब हुन त भएको छ तर केयर गर्ने मान्छे छैन। जो जुनसुकै ठाउँमा पनि एउटा केयर गर्ने मान्छे एउटा साथी त चाहियो नि त, नभइसकेपछि त्यसपछि ल त्यसको रेस्पोन्स चाहिँ हाम्रो टिमले लिन्छ, हामी गर्छौँ भनिसकेपछि अनि त्यसको रेस्पोन्स 8 दिनदेखिबाट चाहिँ अनि हामीले लिएका, 9 दिनमा हामीले फेला पारेका हौँ।
उहाँको पारिवारिक अवस्था चाहिँ कस्तो रहेछ? जस्तो चितवन घर भन्नुभयो होइन, के रहेछ त्यो बुझ्नुभयो होला नि उहाँले, अहिले त बोल्न सक्नुहुँदो रहेछ, केही रूपमा कुराकानी गर्नुभयो होला।
उहाँको एकदम अवस्था एकदम नाजुक अवस्था छ। उहाँले अब भनिसक्नुभयो कि म अब त उपचार गराउनु सम्भवै छैन, मैले सक्ने अवस्थै छैन, अब जे गर्नुहुन्छ भाइहरूले नै गर्नुहुन्छ भनेर उल्टो हामीलाई भन्नुहुन्छ। कन्डिसन छैन उहाँको उपचार गराउने। उहाँ त एक त आफै बाटोमा सुत्नु हुँदो रहेछ, एक त के भन्दाखेरि आफै फेरि पछिल्लो चरणमा चाहिँ उहाँको को आफन्तसँग चाहिँ एउटा डेरामा पनि बस्नु, पछिल्लो चरणमा चाहिँ उहाँलाई चाहिँ डेरामै लगेर पनि राख्नुभएको रहेछ। त्योभन्दा अघि चाहिँ मन्दिरमा चाहिँ ज्ञानेश्वरको मन्दिरमा चाहिँ बस्नु हुँदो रहेछ।
अब जस्तो कसरी तपाईँहरूले फर्दर उपचार गर्नुहुन्छ अथवा कहिलेसम्म उहाँलाई डिस्चार्ज गरिन्छ, कस्तो खालको रोग लागेको हो?
अहिले चाहिँ अब लिभरको प्रब्लम भन्ने कुरा डक्टरले भनिरहनु भएको छ। अब हामीले चाहिँ अब अहिले नै लैजाने भोलि नै लैजाने भन्ने कुरा हुँदैन होइन। डक्टरको अनुसारले चाहिँ अब क्रमिकसँग चाहिँ उपचार भइरहेको छ, गरिरहेको छ। अब यहीले भनेर हामीले अब लाने भन्ने कुरा, डिस्चार्ज गर्ने भन्ने कुरा चाहिँ छैन, तर डक्टरले भनेको अनुसारसम्म नै हामी के भन्दाखेरि उपचार चाहिँ गर्छौँ उहाँलाई।
फिलिप केसपछि तुरुन्तै यो अर्को तपाईँहरूले उद्धार गर्नुभयो। हुन त यहाँहरूले अगाडि पनि एकदमै सामाजिक कार्यमा सहकार्य हुनुहुन्थ्यो, मिडियामा चाहिँ कम आउनुभयो। जस्तो यस पछाडि पनि तपाईँहरूले कन्टिन्यू तरिकाले नै गर्नुहुन्छ अथवा के हुन्छ?
त्यो त यस्तो हो, अब कन्टिन्यू त छोड्ने भन्ने कुरा हुँदैन होइन, तैपनि यस्तो हुन्छ अब काम गर्दै जाने बेलामा होइन, अब यो गरियो अर्को गरियो भन्ने चिज त के भन्दाखेरि कन्टिन्यू त भइ नै हाल्छ नि होइन। अब सधैँभरि चाहिँ के भन्दाखेरि म गर्दिनँ अब भनेर त्यो गर्ने कुरा पनि होइन होइन। आफूले ज्यानले भ्याएसम्म र हाम्रो टिम छ नि एउटा जुन कन्टिन्यू चाहिँ हामी चाहिँ दिइरहन्छौँ, एउटा आफूले सकेकोसम्म होइन, जति मेरो क्षमता छ नि, जति हाम्रो टिमको एउटा क्षमता छ नि, त्यो अनुसारले चाहिँ हामी कन्टिन्यू गरि नै रहन्छौँ।
यहाँनिर यो उद्धारमा चाहिँ फिलिपको लागि उद्धारमा जुन बनेको टिम थियो त्यही नै टिम हो अथवा नयाँ थपिनु भएको छ, के छ?
झन् हामीसँग त झन् थपिनु भएको छ कि, त्यही टिम पनि हाम्रै त्यही टिम हो, पुरानै टिम हो, र त्यसमा पनि झन् थपिनु भएको छ कि हामीलाई झन् बेसी खुसी लागेको छ कि। हामीले चाहिँ तपाईँले सोच्नुहुन्छ कि 5जना यिनीहरू भन्नु होला, 5जना होइन कि, हामी त अहिलेको लागि हामी त यतिजना भन्ने हामीले भनेकै छैनौँ कि, हामी त अहिले सबैजनालाई समावेश गरेका छौँ। यदि तपाईँहरूलाई पनि चित्त बुझ्छ हामीले गरेको कामहरू होइन, अब होइन यस्तो चाहिँ बेवारिसे चाहिँ नेपालमा हुनु हुँदैन, नेपाललाई परिचयले चाहिँ बेवारिसी अवस्थामा चाहिँ बस्ने मान्छेहरू, बुढा आमा बाहरू बच्चाहरू चाहिँ बाटोमा कुनै रहनु भएको छ भने चाहिँ यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। यो नेपालको चाहिँ परिचय यो जति छ नि हाम्रो जुन अहिले अब बेवारिसे भनेर यो खान नलपाउने, यो बाटोमा बस्ने भनेर जुन एउटा परिचय गइरहेको छ नि, आउट भइरहेको छ नि, त्यो चिजको चाहिँ हामीले अन्त्य गर्न खोजेको। यदि तपाईँहरू पनि यस्तो कार्यमा चाहिँ सहभागी बन्न सक्नुहुन्छ नि, प्लिज तपाईँहरूलाई पनि welcome. हामीले अब के भन्दाखेरि 5जना 6जना भन्ने सीमित होइन, अहिले हामीसँग धेरैजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। त्यस कारणले तपाईँहरूलाई पनि हामी welcome गर्न चाहन्छु। तपाईँहरूले पनि अब हाम्रो कन्ट्याक्ट नम्बर हामीसँग सम्पर्क छ भने पनि तपाईँहरू आउन सक्नुहुन्छ। तपाईँले सकेको तपाईँ कति घन्टा, 24 घन्टामा तपाईँले आधी घन्टा हाम्रो लागि समय दिनुहोस् होइन, एउटा जुनै पनि ठाउँमा चाहिँ आधी घन्टा समय दिनुहोस्, 1 घन्टा समय दिनुहोस्, त्यसपछि 23 घन्टा आफ्नो काममा लाग्नुहोस्। आधी घन्टा जति समय छ तपाईँको बचेको त्यो समय तपाईँले दिन सक्नुहुन्छ, हामीसँग कन्टिन्यू गरेर आउन सक्नुहुन्छ।
तपाईँहरूलाई निराशा पैदा गरेको गरेन? जस्तो विभिन्न कुराहरू आयो नि त फिलिप्सको विषयमा विवाद आयो, अनेक कुराहरू तपाईँहरूले झेल्नुभयो, यसले भोलिका दिनमा फेरि उद्धारमा जुट्ने नजुट्ने होइन, मान्छेलाई त निराशा पैदा गर्छ नि त विभिन्न कुराहरूले।
त्यसले अझ प्रेरणा मिल्यो अथवा निराशा पैदा भयो?
त्यो यस्तो हो, त्यसमा हामीलाई वाह वाह दिपकहरूले कृष्णा, हाम्रो प्रवीण सर, अब शीतल सर, अब जति पनि मखमल दिदीहरू, हाम्रो टिमहरू, शोभा सङ्गीताहरू हुनुहुन्छ, हाम्रो अरू अरू पनि छौँ होइन। हामीलाई कसैले पनि वाह वाह भन्नु त्यो मलाई चाहिँ लाग्छ राम्रो होइन। किनभने यदि हामीले गरेको काममा पनि तपाईँहरूले जज तपाईँहरू हो कि होइन, तपाईँहरूले किन राइट गरेका छन् कि सही गरेका छन् भनेको तपाईँले छुट्याउने हो। तर मैले गरेको ठाउँमा चाहिँ वाह वाह पाउनुपर्छ, यता पब्लिसिटी हुनुपर्छ, यस्तो हुनुपर्छ भन्ने चिज चाहिँ मलाई लाग्दैन। त्यो तपाईँहरूकै प्रेरणा, तपाईँहरूकै सपोर्ट, राय सल्लाहले नै हामी अघि बढ्ने हो। मलाई चाहिँ कहिले पनि त्यो निराश होइन, म चाहिँ अब चाहिँ यस्तो भयो भने चाहिँ म चाहिँ गर्दिनँ, फिलिप्सको केसदेखिबाट चाहिँ मलाई यस्तो होपलेस भयो, म यस्तो भयो, विवाद भयो, विवादै भएको छैन त, कहाँ विवाद भएको छ? तपाईँले बुझेको गलत हो होइन, तर विवादै भएको छैन। काम गर्दै जाने बेला बाटोमा हिँड्यो भने ठेस लाग्छ कि, ओछिना बस्यो भने त ठेस लाग्दैन नि, तै पनि ओछिना बस्दाखेरि पनि कहिलेकाहीँ खाटमा पनि ठोकिन्छ कि होइन, त्यो मात्र फरक हो। तर कामै नगरिकन यदि सायद मैले पनि उहाँ फिलिप्सलाई, हाम्रो टिमले पनि फिलिप्सलाई, अहिले यहाँ दिदीहरू हुनुहुन्छ, तपाईँहरूले सक्नुहुन्छ, यहाँ तपाईँहरूले हस्पिटलमा पनि एक दिन बस्नुभयो भने कति गाह्रो हुन्छ, कति फिल हुन्छ भन्ने कुरा नि बुझ्नु पऱ्यो। तर मलाई त झन् जोस हुन्छ नि, यो झन् यो अझै बेसी चाहिँ हामीले गर्नुपर्छ है, नेपालमा चाहिँ यस्तो चिजको चाहिँ अन्त्य गर्नुपर्छ र झन् बेसी चाहिँ जोस आएको छ मलाई चाहिँ, हाम्रो टिमलाई नै।
हजुर, एकदमै राम्रो काम गर्नुभएको छ। टिमहरू अझ नयाँ, मतलब नयाँ मेम्बरहरू थपिराख्नु भएको छ, थपिनु भएको छ आफ्नो इच्छाले सहयोग गर्नको लागि। पक्कै पनि अहिले गरेको उद्धार तपाईँहरूको एकदमै सफल होस् होइन, छिटो उहाँलाई निको होस्, हामी यही कामना गर्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि जसरी अब एउटा बेवारिसी अवस्थामा जुन कन्डिसनमा हामीले लिएर आयौँ उहाँ दिदीलाई, उहाँ दाईहरू चाहिँ आफै आउनुभएको छ। जसरी एउटा तपाईँहरूकै माध्यमबाट चाहिँ एउटा प्रचार भइरहेको छ नि देश विदेशमा, जसरी नेपालमा एउटा प्रचार भइरहेछ, यसै गरी नै जसरी तपाईँहरूले यो हामीलाई सपोर्ट गर्नुभएको छ, जसरी हामीले लागि परेका छौँ, त्यसै गरी नै तपाईँहरूको आफ्नो ठाउँबाट गर्नुभयो भने होइन, 5 जना मिल्नुहोस्, 10 जना मिल्नुहोस्, तर एकजना बेवारिसीहरूलाई चाहिँ के भन्दाखेरि अन्त्य गर्नुभयो भने सायद यो अन्त्य नै हुन्छ। मेरो थिङ्किङमा र हामीले सोच, हाम्रो टिमको सोचमा चाहिँ अब होइन, अब यसलाई चाहिँ यस्तै भइरहन्छ, यस्तो भइरहन्छ भन्ने चिज भन्दा पनि तपाईँहरू टिम 10 जना मिल्नुहोस्, 10 जनाबाट एकजनालाई उद्धार गर्नुहोस्, सबैभन्दा चिज चाहिँ महानता यही हुन्छ। अब होइन आफू पनि नगर्ने, अरूले गरेकोलाई चाहिँ जस नदिने, होइन यस्तो भइरहन्छ भने त झन् हामी के भन्दाखेरि झन् अब भनौँ न होइन, हामीलाई त्यो निराशापन त आउँदैन होइन, झन् के भन्छ उमङ्ग, झन् यस्तो गर्नुपर्छ है, झन् यसरी चाहिँ अघि बढ्नुपर्छ भन्ने चिज चाहिँ झन् उमङ्ग थपिन्छ। र जसरी चाहिँ अब तपाईँहरूले एउटा सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, जसरी पनि उहाँहरूको लागि चाहिँ बचाउनुपर्छ है। तपाईँले चाहिँ एउटा बिरामी जो मान्छे हुन्छ उसलाई थाहा हुन्छ कि एउटा परिवार औषधि नपाएर मृत्यु भएको कन्डिसन पनि हामीलाई यहीँ वीर हस्पिटलमा पनि थाहा छ। आज 13 दिन भयो हामी यो वीर हस्पिटलमा बसेको, त्यो कन्डिसन 1 घन्टा मात्र आएर बस्दाखेरि कस्तो फिल हुन्छ, कति टाउको दुख्छ, कति के हुन्छ, कति अब त्यो एलर्जी भएर आउँछ, तपाईँहरूलाई थाहा छ होला। सायद हामी त 13 दिन भयो हाम्रो टिम बसेको, 13 दिन भयो, त्यो महसुस गरिदिनुहोस्। एउटालाई किन दुख्दाखेरि अर्कोलाई दुखेको महसुस गरिदिनुहोस्, त्यति भयो भने पक्कै पनि हामी राम्रो हुन्छौँ,
सभ्य समाजको सिर्जना हुन्छ पक्कै पनि।
सिर्जना हुन्छ।
हस् त, धन्यवाद यहाँहरू सबैजनालाई।
तपाईँहरूलाई पनि धन्यवाद।